हर्क साम्पाङलाई चिनेको साथ दियो, हामी हिँडेको 8.5 वर्ष भयो, 8.5 वर्ष भयो।
8.5 वर्ष।
तर
यतिखेर चाहिँ डोजर पनि आइपुगिसकेको छ। दिनेश दाई नमस्कार। हजुर आराम हुनुहुन्छ नि?
आराम
निकै पछि देख्न पाइयो, के कामले कता बाहिर जानुभएको थियो के हो दाई?
होइन, म चाहिँ मेरो चाहिँ टेम्केमही भोजपुर रिजर्भमा मेरो घर छ, पुरानो पुर्खौली घर मेरो भोजपुर हो, टेम्केमही गाउँपालिकामा।
हजुर
त्यहाँ चाहिँ मैले मेरो घरमा केही कुरा कामहरू मिलाउनु पर्ने, त्यस कारण मैले केही दिन आइतबारदेखि बिहिबारसम्म म भोजपुरमा थिएँ, त्यस पछाडि चाहिँ यहाँ। र यो क्रममा मैले पहिला जस्तो चाहिँ खटिरहेको नदेख्नुको कारण चाहिँ अब अलग अलग डिपार्टमेन्ट भएको कारण गर्दाखेरि पनि म फिल्डमा अहिले मैले त यो औजारहरूको बारेमा र माथि यता यो रिचार्ज ट्याङ्कीको रूपमा त्यसमा अहिले रिचार्ज ट्याङ्की चाहिँ अहिले अब करिब अब नेक्स्ट मन्थदेखि सुरु हुन्छ होला।
हजुर, अहिले के डिपार्टमेन्टमा हुनुहुन्छ दाइ तपाईँ? रिचार्ज ट्याङ्की कहाँ कस्तो भइरहेछ दाइ अहिले?
त्यहाँ चाहिँ अब अहिले यति नै भन्दा यही डेटबाट भन्ने थाहा छैन, डेडलाइन थाहा छैन, तर अब आउने मन्थबाट सुरु हुन्छ होला जहाँसम्म। र त्यो चाहिँ अब ठेक्का प्रक्रिया हुने भयो।
साह्रै पुरानो मान्छे है तपाईँहरू त दाइ यो श्रमदानमा त
हजुर, हामी यो होइन, हामीले अहिले 8.5 मेरो हर्क साम्पाङलाई चिनेको साथ दियो, हामी हिँडेको 8.5 वर्ष भयो, 8.5 वर्ष भयो।
8.5 वर्ष।
तर अहिले हामी श्रम हामीले जब विजय भएर आएपछि चाहिँ हामी श्रममा दैनिकै छौँ, सायद 2 वर्ष भइसक्यो। तपाईँहरूले मैले के भनिरहनु अहिले के पनि तपाईँहरूको क्यामेराले पछि गएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्नुभयो, त्यो देखिरहनु भएको कुरा हो। अब यसबारेमा मैले धेरै भन्नु के गरिरहनु।
तपाईँहरू त यो अभियानमा म्यानेजमेन्ट बढी नै गर्नुपर्छ जस्तो लाग्छ, लिडरसिपको अगुवाई गर्नुहुन्छ प्राय।
हजुर,
कतिको कठिन, कतिको समस्या छ दाइ?
होइन, यहाँ चाहिँ समस्या सोच्छौँ भने धेरै छ, तर गर्दै लाँदाखेरि त्यसले सिस्टमले गऱ्यो भने त्यस्तो खासै धेरै समस्या पनि छैन। कारण किन कहाँ चाहिँ के चाहिँ हामीले समस्या हुन्छ भने म्यानेजमेन्ट गर्न र नयाँ आएको श्रमदातालाई काम लगाउन, यो कुरामा चाहिँ हामी एकदम त्यो कनेक्टेड हुन राम्रो सकिँदैन। किनकि डिफ्रेन्ट एउटै श्रमदाता आइरहने भए त्यो बेला उहाँहरूलाई थाहा हुन्छ र नयाँ श्रमदाता आउँछ, नयाँ व्यक्ति आएपछि नयाँ ठाउँ लोकेसन भएपछि सबै कुरो घोलेमाले हुन्छ। त्यस कारणले गर्दाखेरि कमान्ड एन्ड कन्ट्रोल कामलाई जो काम गरिरहँदा त्यो सिस्टमले हुन नसकेको चाहिँ त्यो यदि सिस्टमले गऱ्यौँ भने यहाँ काम तपाईँले चाहिँ हाम्रो श्रमदाताहरूलाई सिस्टमले काम लगायौँ र सिस्टमले हो भने चाहिँ काम कति हुन्छ, तर हाम्रो सिस्टम हामीले व्यवस्थापन गर्न सकेका छैनौँ, यो हामीलाई अनुभूति भएको छ। र अब हामीले धेरै भइसक्यो, गर्ने कोसिसमा छौँ, गर्दै गर्दाखेरि काम गर्दै गर्दाखेरि सानोतिनो गल्ती हुन्छ, कहिले पनि पूर्णता दिन नसकिँदो रहेछ, यो हाम्रो अनुभव हो।
जस्तै 2-2.5 वर्ष तपाईँहरूले श्रमदान गरिरहँदा कठिन परिस्थिति कुन स्थानमा आयो दाइ तपाईँहरूलाई चाहिँ यो श्रमदान गर्दाखेरि निकै कठिन अवस्था चाहिँ कहाँनिर भएको थियो?
हजुर, यो ठ्याक्कै तपाईँले चाहिँ एउटा हामीले यो 42 किलोमिटर कोकाको पानी, हजुर हजुर, त्यसै उसकै यही मुनिबाट यही उसकै शिरमा छौँ अहिले हामी, त्यो हाम्रो बेसार फ्याक्ट्रीमा काम गरिरहेको।
यही शिर यही छौँ हामी अहिले होइन?
यहाँबाट लाँदाखेरि हामीले बाहुनी भिर र चाहिँ त्यो के अरे तारा पोखरीको बिचमा जो त्यो प्राकृतिक अप्ठ्याराहरू छन्, त्यहाँ भिर पहरा छन्, त्यसमा धेरै अप्ठ्यारो भएको थियो।
ओहो।
र त्यो पनि हाम्रो भाइहरूले हामीले सबै मिलेर एउटा किसिमको साधन सिस्टमले गरेर चाहिँ त्यहाँ सकुशल गरियो। त्यस्तो खासै ठुलो चाहिँ एक्सिडेन्ट भएन, त्यसमा चाहिँ हामी खुसी छौँ। र 42 किलोमिटर 98 दिनमा ल्याउनु भनेको कुरा सानोतिनो कुरा होइन। र त्यति बेलाको जति बेला हामीले पाइप लाइन बिछाउँदाखेरि बाहुनी भिर र तारा पोखरीको बिचको कुराहरूलाई धेरै चाहिँ मिस गर्छौँ अहिले गर्दाखेरि, त्यसलाई सम्झिँदाखेरि चाहिँ त्यहाँलाई सम्झिन्छौँ, किनकि त्यहाँ धेरै
अहिले सम्झिँदा चाहिँ अचम्म लाग्दैन यसरी कसरी गरियो यस्तो भिरमा जस्तो लाग्दैन?
हजुर त्यस्तो लाग्छ, तर त्यति बेला माहौलमा चाहिँ त्यो थाहा भएन, किनकि हजुर लाइन बाई लाइन गयो मान्छेको, हजुर आफ्नो आफ्नो त्यो डिस्टेन्स थियो, आफ्नो आफ्नो लोकेसन थियो, त्यहाँ आफ्नो लोकेसनमा गर्दाखेरि त्यस्तो हामीले त्यति अनुभव भएन, त्यस्तो खासै त्यस्तो बृहत गरेछौँ भन्ने कुरा थाहा भएन।
लाइन बाई लाइन गइयो, आफ्नो स्टेटमा काम गरियो।
तर जब चाहिँ नि 98 दिन 42 किलोमिटर भयो है भनेर भन्दाखेरि आफैलाई सक भयो जस्तो लाग्यो।
त्यतिखेर सोच्ने फुर्सद थिएन, के हो कसरी भन्ने थिएन, ननस्टप काम गर्नुपर्छ भन्ने मात्र थियो नि त।
थिएन, फुर्सद थिएन। मान्छेहरूको हजुर एकदम काम गर्नुपर्छ, काममा मात्रै मान्छे खाना पकाउनु, खानाको एटम एसोसिएसन यहाँ चाहिँ हुन्थ्यो, पुऱ्याउनु जानु भने ऊ माथि 5 किलोमिटर, त्यति बेला त्यो जङ्गल हिँडेर त्यो जङ्गलमा चाहिँ आगो लागिरहेको हुन्थ्यो।
है हिँडेर।
त्यति बेला मान्छेहरूको हाम्रो चाहिँ छोरीचेलीहरूको आगै टिसर्टहरू नै कति ठाउँ डढ्यो। उहाँहरूलाई पनि अहिले सम्झिन चाहन्छु, उहाँहरूले पनि चाहिँ त्यत्रो सहयोग दिनुभयो, सहयोग गरेर उहाँहरूलाई हामी सफल भयौँ। यहाँ यो पानी ल्याउने काम मै एउटा र मेरो हर्क साम्पाङले मात्रै गरेर सफल बनाएको होइन, म त्यो भन्न चाहन्छु। हामी सबै समग्रमा धरानेवासी र धरान बाहिरबाट जो हामीलाई श्रममा सहयोग गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको सहयोगको कारण हामीले 98 दिनमा चाहिँ हामी पानी धरानमा जान सफल भयौँ। र यसको श्रेय ती श्रमदाता सम्पूर्ण र सम्पूर्णलाई हामी दिन चाहन्छौँ। हामी एक्लै भए यो काम हामीले मात्रै गर्न सक्दैनथ्यौँ। एउटा मेयर साहब हर्क साम्पाङ भनेको चाहिँ एउटा भिजन बोकेको मान्छे हो। उहाँ कमिलाको पहिलो कमिला हो उहाँ। त्योभन्दा पछाडि अरू हामी सारा कमिलाले हामीलाई साथ दिनुभयो। सारा हामी कमिला भएर पानीलाई 98 दिनमा सक्सेस गऱ्यौँ, पुरा गऱ्यौँ। यो खुसी लाग्छ।
यो श्रमदान अभियान हुँदै सङ्गठन बनाउँदै अब तपाईँहरूले यो देशमा एउटा निकै राम्रो शक्ति, एउटा काम गर्ने पार्टी खोल्ने हो दाइ?
हजुर पक्कै हो। तर आज हामीले अहिले म ठ्याक्कै एक्ज्याक्टली लाइन डेट यही हो, यसैमा यति बेला भन्ने म भन्न यहाँहरूलाई सक्दिनँ, चाहदिनँ। मेयर साहबले अब यो सालको अन्तिम अन्तिम वैशाखको फर्स्ट विक, चैतको लास्ट विकतिर अब गर्नुपर्छ भन्नुभएको छ। त्यही अनुसार हामीले अहिले एक्सर्साइज गर्दैछौँ, काम पनि श्रम पनि हामीले गरेका छौँ र यतातिर पनि हामीले एक्सर्साइज गरिरहेका छौँ। र हामीले अब नेपालमा साँच्ची नै एउटा चाहिँ काम गर्ने शक्ति, काम गरेर मात्रै देश परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ हामी एउटा देखाउन, देशलाई एउटा बाटो देखाउन खोजिरहेका छौँ। यसको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सोच्नुहोस्, सम्झिनुहोस्, राम्रो काम गर्ने मान्छेलाई साथ दिनुहोस्। हामीले बृहत एउटा बनाउँदैछौँ, एउटा देशमा परिवर्तन ल्याउनुपर्छ भनेर एउटा हामीले एउटा मूल नाराका साथ हामीले चाहिँ एउटा पार्टी बनाउँदैछौँ। त्यो पार्टीमा समावेश हुनुहोस् होला, हामीले सहयोग गर्नु होला, हामी तपाईँलाई सहयोग गर्छौँ र देशमा परिवर्तन ल्याउनुपर्छ। यो चाहिँ नि यी पुराना बाहरूले हाम्रो देश खत्तम गर्यो, तपाईँलाई थाहा छ। र तपाईँहरू अब सच्चिनुपर्छ। तपाईँहरू सच्चिनु भएन भने, तपाईँहरूको साथ भएन भने हामी देशलाई राम्रो ट्र्याकमा ल्याउन सक्दैनौँ। देशको ट्र्याक बाहिर भइसकेको छ। तपाईँहरूले कति हेरिरहनु भएको छ, बुझिरहनु भएको छ र बुझेर पनि अब हामी तपाईँहरूले पार्टीलाई चाहिँ फेरि त्यही पहिलाकै तालमा साथ सहयोग सपोर्ट गर्नुभयो भने देश भोलि हलखाडामा जाँदैछ। त्यो हामी त मरेर गइएला, हाम्रो शाखा आउने शाखा सन्तानलाई यो देशको देश खाल्डामा लगाएपछि उहाँहरूको स्थिति, उहाँहरूको लाइफ कसरी बित्छ होला त्यो पनि हजुरहरूले कल्पना गर्नुहोला। र अब हामीले एउटा नयाँ शक्ति बनाउँदैछौँ, बनाउनेछौँ। देशभरि आउने 84 मिसन नजिक आइसकेको छ। यसमा हामीले मिलेर देशमा परिवर्तन ल्याउनुपर्छ, ल्याउनु छ र साथ सपोर्ट सम्पूर्ण नेपाली दाजुभाइ साथ सपोर्ट चाहिन्छ र मात्रै देशमा परिवर्तन हुन्छ।
यो 2 वर्ष 2.5 वर्ष श्रमदान गर्दा चाहिँ के पाउनुभयो दाइ? मेयर हर्क साम्पाङलाई श्रमदानको पिता पनि भन्ने गरिन्छ, तपाईँहरू श्रमदाताहरूले चाहिँ के पाउनुभयो जस्तो लाग्छ?
हजुर हामीले केही पाएन, हामीले धरानको विकास भएको पाएनौँ। योभन्दा पहिला 27-28 वर्ष चाहिँ शासकहरूले चाहिँ धरानमा राज्य गरे, उहाँहरूले के परिवर्तन गरे म यहाँहरूलाई भन्न चाहन्छु। हाम्रो चाहिँ श्रमदाताहरूलाई भन्न चाहन्छु, नेपाली दाजुभाइ दिदीबहिनी, उहाँहरूले के परिवर्तन गरे देशमा त्यत्रो गर्दा। तर अहिले 1.5 वर्षमा हामीले मेयर हर्क साम्पाङ आएपछि के अरे परिवर्तन आएको, तपाईँले धरानमा के संरचना कति बन्यो, पानी कहाँबाट के आयो, यी खोला नालाहरू कसरी बटेर धरानमा पानीको सहुलियत बनाएको छ भन्ने कुरो तपाईँहरूले आएर भन्नुहोस्। तपाईँहरूले त्यो साथीहरूले त्यो कागजमा रिङ रोड बनाएर जस्तो होइन, यहाँ कागजमा चाहिँ विभिन्न महल बनाए जस्तो होइन। हामी यहाँ चाहिँ ग्राउन्डमा बनेको छ। धरानमा संरचना मेयर हर्क साम्पाङले जितेर आएपछि धरानको लागि संरचनाहरू कति बने तपाईँ आफै गएर चाहिँ आफै आएर हेर्नुहोला।
ग्राउन्डमा अवलोकन गर्नु होला, त्यस पछाडि भन्नु होला। तपाईँहरूले यो चाहिँ तामाखामको पानी हामीले लाउँदाखेरि ठुलो पाइप बिछाउँदाखेरि पार्टीका साथीहरूले भन्नुहुन्थ्यो कमिला कुदाउनु के लगाएको यो पानी, नाटक गरेको, स्टनबाजी गरेको भन्ने भन्ने। तर अहिले तपाईँ आएर त्यो नाम सुन्नु होला, त्यो पाइपमा हेर्नु होला, स्टनबाजी रहेछ कि पानी फुल भएर तपाईँहरूले पनि खानु हुँदै होला। त्यो पानी लगाएको त हर्क साम्पाङले मात्रै खाएको होइन होला। म यहाँहरूलाई यो पनि भन्न चाहन्छु।
हुन्छ, धन्यवाद दाइ जानकारीको लागि।
हजुर हुन्छ।